साँझको बेला यो बत्ती बाल्नुस् र घरबाट चाहिँ सम्पूर्ण लुकेका मच्छरहरू चाहिँ भगाउनुहोस्। हेलो एभ्रिवन, मेरो युट्युब च्यानल बिमला हेल्दी किचनमा तपाईहरूलाई हार्दिक स्वागत छ। के तपाईहरू लामखुट्टेको टोकाइबाट चाहिँ एकदम हैरान हुनुहुन्छ र लामखुट्टेले चाहिँ विभिन्न किसिमको रोग फैलाइदिन्छ भन्ने डरले चिन्तित हुनुहुन्छ भने आउनुस्, एउटा यस्तो म रेमेडी लिएर आएकी छु जसको प्रयोगले गर्दा तपाईहरू घरबाट चाहिँ सधैँको लागि चाहिँ लामखुट्टे चाहिँ भगाउन सक्नुहुन्छ। त्यो चाहिँ हाम्रै घरमा पाउने सामग्रीहरू हुन्। त्यसकै प्रयोगले गर्दा चाहिँ हाम्रो घरबाट मच्छर भाग्नेछन्। साथै हामीलाई टेन्सन पनि हुँदैन कि अरू त्यो कोइलहरू रिफिलहरू बाल्दा चाहिँ त्यसले हाम्रो शरीरमा विभिन्न किसिमको साइड इफेक्ट पार्छ, जस्तो कि दमा रोगीलाई झन दमा बढाइदिन्छ र साथै नर्मल मान्छेलाई पनि त्यो एलर्जी रुगाखोकी लाग्ने दमको शिकार चाहिँ बनाउने गर्छ। त्यसैले आफ्नै घरमा चाहिँ एउटा नेचुरल तरिकाबाट चाहिँ प्रयोग गरेर मच्छर भगाउने म चाहिँ एउटा यस्तो युजफुल रेमेडी सिकाउन गइरहेकी छु। यसको अब बनाउनतिर लागौँ है त। सर्वप्रथम मैले यहाँ चाहिँ यो 3-4 वटा गेडा मैले यो चाहिँ मैले गुर्जोको सुकाएर लिएकी छु। यो चाहिँ हाम्रो घरको पुरै चाहिँ सुगन्धित बनाइदिन्छ र मच्छरहरू भगाउनमा सहयोग गर्छ। साथै मैले यहाँ यो प्याजको बोक्रालाई लिएछु। यो प्याजको बोक्रालाई जलाउँदा मच्छरहरू भागेर जान्छ। साथै म चाहिँ यहाँ यो लसुनको बोक्रालाई पनि लिएकी छु। यो लसुनको बोक्रा पनि एकदमै राम्रो हुन्छ। साथै म चाहिँ यहाँ यो निमको पात चाहिँ सुकाएर पहिलादेखि नै राखेकी छु। तपाईसँग फ्रेस छ भने फ्रेस लिनुस्। फ्रेस चाहिँ यो पुरानो भन्दा राम्रो काम गर्छ। यो एक मुठी जति लिनुहोस्। साथै म चाहिँ यहाँ तेजपत्ता 4-5 वटा यो तेजपत्ता यो सबैलाई सुकाएर लिनुस् राम्रोसँग पिँध्नलाई यसरी राख्दैछु। त्यस्तै म यहाँ चाहिँ ल्वाङ लिएकी छु 15-20 वटा। यो ल्वाङको गन्धले मच्छर चाहिँ भाग्नमा एकदमै मद्दत गर्छ। यो सबैलाई म चाहिँ एउटा मिक्सचरमा चाहिँ पिँधेर तयार पार्छु। साथै यहाँ चाहिँ मैले यो 4-5 वटा चाहिँ यसमै म कपुर हालिदिन्छु र यो सबैलाई चाहिँ म पाउडर बनाउँछु। म यहाँ यो सबैलाई चाहिँ यहाँ यस्तो मिक्सीमा चाहिँ पिँधेर रेडी पारिसकेकी छु। यो किनभने एकचोटि तयार पार्नुस् र हप्ता महिना दिनसम्म यसको प्रयोग गर्नुस्। यसको प्रयोगले हाम्रो घरबाट मच्छर भाग्नेछ। पाउडरलाई चाहिँ एउटा एयर टाइट बोतलमा चाहिँ र यसलाई राख्नुस् र सधैँ चाहिँ यस्तै गरी शामको बेला साँझको बेला चाहिँ बाल्नुस्। तपाईहरूको घरबाट सबै मच्छरहरू भागेर किरा फटेङ्ग्राहरू सबै भागेर जान्छ। यसरी राख्नुस् है। अब एउटा चाहिँ कपासलाई चाहिँ यसरी फैलाइदिनुस् यो कपासलाई र यो मिक्सचरलाई चाहिँ यसमा यसरी छर्किदिनुस्। अब यसरी छर्केर यसलाई चाहिँ यसरी बेर्नुस्। यसरी बेरेर यसलाई राम्रोसँग बेरिदिनुस् र एउटा दियोमा या कि कचौरामा तपाईलाई जे सजिलो लाग्छ त्यसमा चाहिँ यसरी राख्नुस् र यसरी राखिसकेपछि यसमा तेल हाल्नुस्। तपाईसँग जुन तेल छ, तिलको तेल छ या कि सनफ्लावर तोरीको जुन तेल छ त्यही तेलमा चाहिँ यसरी यो कपासलाई भिजाउनुस् र भिजाइसकेपछि यसलाई मजाले भिजाउनुस्। यसरी भिजाइसकेपछि एउटा थालमा यसलाई राख्नुस्। यसरी थालमा राखिसकेपछि यसलाई बाल्ने गर्नुस्।
यो खास गरेर साँझको बेला बाल्ने, किनभने साँझमा चाहिँ हाम्रो घरमा लामखुट्टेहरू आउने गर्छ। अब यसरी बालिसकेपछि हाम्रो घरको कुना कुनामा चाहिँ यसरी यसलाई घुमाइदिने, किनभने कुना कुनामा लामखुट्टेहरू लुकेको हुन्छ। र यसमा चाहिँ यो चाहिँ डढाउने होइन, जलाउने होइन, यसलाई बाल्ने हो। यसलाई 1-2 घन्टासम्म चाहिँ यो बल्छ। यसमा यो कपास बाँकी रहँदाखेरि यसमा तेल थपी थपी बाल्नुस्। तपाईको घरबाट चाहिँ कुना कुनामा लुकिएको डेङ्गु, मलेरिया, चिकनगुनिया, लामखुट्टे सबै चाहिँ तपाईको घरबाट चाहिँ रिमुभ भएर जान्छ, भागेर जान्छ। तपाई यसको लागि चाहिँ ढुक्क हुनुस्। यसले चाहिँ हाम्रो शरीरमा कुनै नकारात्मक असर पार्दैन। यो बालेर हाम्रो घरको नेगेटिभ एनर्जी भागेर जान्छ, पोजिटिभ एनर्जी आउँछ। यो चाहिँ हाम्रो स्वास्थ्यको लागि एकदम राम्रो र साथै यो वास्तुको लागि चाहिँ यो बत्ती एकदमै राम्रो हो। त्यसैले साथीहरू, यो चाहिँ यसमा कुनै खर्च छैन। अब तपाई गुर्जोको कुरा गर्नुभयो, गुर्जो तपाईसँग छैन भने यो गुर्जो चाहिँ नहाल्दा हुन्छ। प्याज, लसुन अनि कपुर, त्यस्तै ल्वाङ त सबैको घरमा पाइन्छ, तेजपत्ता, त्यसको प्रयोग गर्नुस्। यो मसँग भएर मैले हालिदिएँ। यो हाल्दा झन् राम्रो, छैन भने नहाल्दा हुन्छ। यसरी बाल्नुस् र आफ्नो घरको कुना कुनामा चाहिँ चारैतिर चाहिँ यसरी देखाउनुस् अनि तपाईको घरबाट लामखुट्टेहरू भागेर जान्छ। भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक गरिदिनुस्, सब्स्क्राइब गरिदिनुस्, साथै सब्स्क्राइब गरी बेल आइकनमा थिची अलमा प्रेस गरिदिनुस्, ताकि म यस्तो भिडियो बनायो भने सबभन्दा पहिला हजुरहरूले नोटिफिकेसन पाउनुहुनेछ। Bye bye, take care.